हेलो नमस्ते guys, it's your boy, it's Sajan vlog. फेरि पनि आज धेरै पछि भ्लग लिएर उपस्थित भइसकेको छु। म र यहाँ दाई आज धेरै पछि टक्क भ्लग लिएर हामी उपस्थित भइसकेको छौँ। अब चाहिँ हामी आज जाँदैछौँ, कहाँ जाँदैछौँ रे दाई? गाइज आज चाहिँ नेपालमा हुँदा यसो गुरु पूर्णिमा मनाइन्थ्यो, टिचर्स डे होइन। अब अहिले अब बुढो भयो, अब चाहिँ के भन्दा काम सिकाउने मान्छेलाई टक्क काम सिकाएको उपलक्ष्यमा त्यसको के अरे बर्थडे छ आज चाहिँ एउटा मलाई काम सिकाउने मान्छेको। अनि चाहिँ त्यसलाई आज गिफ्ट सिफ्ट दिनको लागि हामी दुईजना दाजुभाइ गइन्छ, गिफ्ट सिफ्ट किनिन्छ। त्यसपछि तपाईँहरूलाई देखाउँछु भ्लग अन्तिमसम्म। भोलि बर्थडे सेलिब्रेसनमा पनि भिडियोहरू मस्त आउँछ। लगाइन्छ। अब यो चाहिँ बर्थडे हो, हेरौँ नेपालीहरूको यो चलपल हुने ठाउँ। अनि हामी चाहिँ दाजुभाइहरू हामी यतै बसिन्छ। अनि हामी चाहिँ टक्क आज गइन्छ। अनि त्यसपछि के के किनिन्छ, कसरी किनिन्छ र बर्थडे सेलिब्रेसन गरेको सब भिडियोहरू आउँछ गाइज, लास्टसम्म हेर्नु होला। हामी पनि लगभग 3 वर्ष भइसक्यो म पनि दुबई आएको होइन। जे होस् अहिले चाहिँ एकदम राम्रो काम सिकाउने चाहिँ होइन, एकदम कामको बारे, काम सँगसँगै चाहिँ लाइफको बारेमा पनि यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गऱ्यो भने अपग्रेड भइन्छ भनेर चाहिँ राम्रो हाम्रो दाईहरूबाट यताउता सबबाट हौसला मिल्छ होइन। सबै मोटिभेट गर्ने त्यो टाइपको दाईहरू हुनुहुन्छ, हाम्रो दिनेश दाई, राज दाई, अनि सबै धेरै दाईहरूलाई मिस गर्छु, अशोक दाईहरू, चौधरी दाईहरू, सब हाम्रो दाईहरू हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ होइन।
सबैजना
प्राचीन ठाउँ। अब यहाँ चाहिँ ग्रिन लाइन छ टक्क, सबैले ट्राफिक रुल्सहरू फलो गर्नु होला यहाँ जो पनि आउनुहुन्छ टक्क लगाएर होइन। सो गाइज बाटो रुल्सहरू चाहिँ एकदम फलो गर्न चाहिँ यहाँ जरुरत छ होइन। अनि आज चाहिँ टक्क जे होस्, अनि हामी चाहिँ नयाँ नयाँ कन्टेन्टहरू लिएर अब बिस्तारै आउँदैछौँ गाइजहरू, किनकि अब म पनि हल्का नेपालको ट्रेडिङ मार्केटतिर यताउता म अहिले क्लासहरू लिँदैछु होइन। अहिले चाहिँ आउन्न चाहिँ त्यस्तै भिडियोहरू होइन, तर फर फ्युचर है बी रेडी। अब तपाईँलाई सब A to Z zero लेभलबाट कसरी के गर्ने भन्ने कुरा चाहिँ म पर्फेक्ट भएपछि बुझाउँछु होइन। त्यो चाहिँ बिस्तारै आउँछ,
अगाडि बढ्दैछौँ हामी।
हामी चाहिँ अगाडि बढ्दैछौँ। ढुक्क भएर बस्नु, पछि सबैजनालाई त्यो चाहिँ आउँछ। दाइ पनि सपोर्ट गर्नुहुन्छ होइन दाइ? कतिको सपोर्ट हान्नुहुन्छ त तपाईँले?
फुल्ली सपोर्ट हो नि भाइलाई त।
भाइलाई मात्रै होइन होइन, सबैजना जो पनि भिडियोहरू हेर्नुहुन्छ कसम जिरो लेभलबाट हामीले कसरी उस भयौँ अनि के के चेन्जेस गर्नुपर्छ लाइफमा होइन, त्यहाँसम्म पुग्नलाई यताउता सब आउँछ। हामीले के कुरा लुकाइन्न त्यो कुरामा चाहिँ। जस तपाईँहरू अहिले पनि होइन दुबईलाई अब मान्छेहरू के के भन्छन् त्यहाँ गयो भने यताउता त्यस्तो सोच्नु पर्दैन होइन। दुबई पनि सही हो कि, राम्रो मान्छेहरूलाई सही हो। अब आफू बिनाको हुन्छ होइन, आफू राम्रो भयो भने सबै कुरा राम्रो, आफू राम्रो भएन भने जहाँ जस्तो ठाउँमा गयो नि। मैले धेरै न्युजहरू पनि सुन्छु, अमेरिका गएर त्यो मान्छेहरू खाएर यताउता गरेर त्यहाँ अलपत्र परेर त्यस्तो धेरै केस आफू बिना हुन्छ। अब आफू राम्रो ठाउँमा गएर राम्रो गरे राम्रो, नराम्रो गयो नराम्रो होइन त, जता गयो त्यति हो, आफू बिनाको हुन्छ।
सब जतालाई
त्यही भएर गाइस यस्तो यस्तो नसोचौँ, दुबईमा सबलाई welcome छ, राम्रोसँग आउनु घुम्नु, आएर केही सहयोग चाहिए हामी छौँ होइन।
गर्ने भए फ्युचर छ दुबईमा नि।
यहाँ चाहिँ फ्युचर सेक्योर छ जस। अब नयाँ नयाँ टेक्नोलोजीहरू यहीँबाट उत्पादन भइरहेछन् यताउता सबै। फाइनली हामी मार्केट छिरिसकेको छौँ। यहाँ चाहिँ ज्वेलर्सतिर छिरेछ फेरि।
त्यस्तो सानो सानोमा जर्सी लाउन त हरिप मन लाग्थ्यो यार, अहिले अब ठुलो भएपछि त
सानो सानो गाइजहरू यस्तो खोल्न यहाँ कसले ल्याएर दियो भने कति हुन्थ्यो।
यस्तै हो।
अहिले यहाँ यस्तो फाला फाला हुँदा अब मन पर्दैन, अब छोराछोरीलाई दियो मात्रै के गर्नु होइन।
हो।
फाइनली गाइज जुत्ताहरू हेरौँ, दाइले पनि हेरिदिनुहुन्छ, हामीले जुत्ता हेरिदियौँ यहाँ चाहिँ टक्क होइन, कुन मन पर्छ भनेर। मलाई चाहिँ टक्क यो जुत्ता मन पऱ्यो, तर त्यो बुढोको लागि होइन, यो चाहिँ मेरो लागि हो। बुढोको लागि चाहिँ घडी लान्छु म, घडी भने नि टक्क सधैँ लाएर हिँड्नु पाउँछ। ए जुत्ता भनेको त कहिले काहीँ लाउँदा मात्रै याद हुन्छ नि, त्यही भएर म चाहिँ जुत्ता लाउँछु, त्यसलाई चाहिँ घडी दिन्छु। घडी लगाएको चाहिँ टक्क यो वाला घडी होइन, फेरि अर्को वाला घडी हो। गाइज डे टु डे यही हो, एउटा चाहिँ जुत्ता किनिहाल्यो। अब अरू चाहिँ के के किन्ने हो दाइ? अरू
के किन्ने र खै?
अरू सामान त
अरू सामानहरू त्यहीँ नै हेर्छौँ अहिले हामी चाहिँ बिस्तारै।
भयो भने खानेकुरा लिएर जाउँ न।
खानेकुराहरू नै हेरौँ। त्यो बिहान बिहान केही खानेकुराहरू अस्ति हामीले सोचिरहेको थियौँ, के लाने?
हेरौँ न पहिला त्यो अफर।
खतरा खायो खतरा खायो। मलाई चाहिँ बिहानमा चाहिँ आज अहिले बिस्कुट मनपर्ने भएर बिस्कुट लगेर आइरहेको के अरे, त्यो पनि हेरौँ आज के खाने। हेलो गाइज, आज चाहिँ फेरि यहाँ चाहिँ एउटा के कस्तो अफरहरू छ यताउता, म यहाँको जो मान्छे हुन्छ डे टु डेको यहाँको जस्तै के अफर छ कस्तो छ भनेर बुझाउने मान्छे, उसँग चाहिँ म थोरै अन्तर्वार्ता दिएँ। चलो भाइ, डे टु डे में
यस, डे टू डे में तुम फ्राइडे टू मंडे ऑफर है, आप सभी लोग आएँ और ऑफर का भरपूर फ़ायदा उठाएं।
क्या क्या
हमारे पास सभी आइटम है, क्लॉथेज हैं, शूज़ हैं, बैग हैं, एवरीथिंग है। ये नेपाली आइटम छ, ये नेपाली करेंट छ, बुलडक उलक सभी है, सभी चावल सभी आपको मिल जाएगा।
नेपाली क्या क्या मिलता है इधर? हाँ।
बस नेपाली में यो करेंट छ, 2 फ्लेवर 3 फ्लेवर में, एंड वेजिटेबल में भी छ।
ठीक है।
यो देखिए, यो वेजिटेबल में
नेपाली आइटमहरू पनि यहाँ आउन सक्नुहुन्छ गाइजहरू। नेपाली आइटमहरू यताउता बिस्कुट, नुडल्स, everything you can get from here guys.
सबै सबै Friday to Monday offer, big offer.
Friday to Monday Big offer है। ठीक है, ठीक है गाइज, आज भाई के साथ मिल गया, बहुत खुश लग गया भाई पूरा। ठीक है, कल फिर मिलेंगे।
आप आगे
ठीक है, ठीक है,
आप आइए, ऐसे वीडियो बनाते रहिए, प्रमोशन, ठीक है।
ठीक है, Welcome भाइ। फेरि हाम्रो सपिङ भइसकेको छ एउटा चाहिँ। अब फेरि जान्छौँ हामी नेक्स्ट दोकानमा, त्यहाँ पनि हामी डिस्काउन्ट माग्छौँ भिडियो बनाएर बाबत। यसरी नै फाइदा उठाउनुपर्छ गाइजहरू होइन। टक्क भिडियो सिडियो बनाउने, डिस्काउन्ट माग्ने त हामी चाहिँ यहाँको एडभर्टाइज गरिदिन्छौँ भन्ने होइन। अनि त्यो जे होस् भ्लग बनाउनु पनि एउटा फाइदा छ कि अब जस्तै गइयो अनि कुनै सपमा गइयो भने ल भिडियो बनाइदेऊ तपाईँको यो दोकानको कि देऊ भन्यो, अनि त्यसपछि डिस्काउन्ट माग्यो भने त त्यसले त वाइल्ड डिस्काउन्ट हान्छ। भर्खरै नै यो जुत्तामा डिस्काउन्ट हानिदियो त्यसले होइन। काउन्टरमा मैले त्यो फोन पे फेरि फोनबाट गर्नुपर्ने भएर त्यहाँको भिडियो बनाएन। जस गाइज चिल छ यहाँ। यहाँको फेरि यस्तो छ नि ट्राफिकहरू यतानि बाटो यतानि बाटो, यहाँको सबभन्दा मेन बाटो यही हो कि त्यो छिरिन्छ होला। यसो केही खाइदिउँ भनेर यहाँ छिर्यौँ क्याफेटेरियामा। ल गाइज, अब चाहिँ यहाँ के खाइन्छ यसो चिया सिया के हुन्छ मिठो हानिन्छ के के छ। मलाई त्यस्तो यही चाहिन्छ भन्ने छैन, अब मगाउनु जे मगाए नि। ल गाइज, हामीले अर्डर दिइसकेका छौँ दुईवटा स्पाइसी सोर्मा, अनि त्यसपछि चिसोमा चाहिँ पेप्सी भने मैले चाहिँ।
चिसो
कस्तो भइरहेको गाइजहरू, साउन्डहरू यताउता टक्क होइन, केही नमिलेको भने टक्क भन्नु होला। हेलो गाइज, खानासाना भन्दा नि खाजाहरू खाइयो होइन। त्योपछि अब चाहिँ घडी हन्टिङ हान्नतिर लागिन्छ हामी। अबको मिसन भनेको घडी हन्टिङ हान्ने हो नि त, घडी हन्टिङ हान्ने हो।
स्पेसल घडी लगाउनु पऱ्यो नि एउटा होइन।
यहाँ एक वर्ष अगाडि चाहिँ म आउँदा दाइकोमा आउँदा कस्तो थियो, अहिले कस्तो छ, जे होस् मौसमहरू मान्छेहरू सबै धेरै परिवर्तन हुँदो रहेछ भइन्छ पनि।
बोल्दै
यो के यो मोबाइल दोकानमा छ र दाइ? घडीहरू छैन छ नि त। यो कति भन्छ सोध्ने र?
छोडिदिएको त्यहाँ अर्को ठाउँमा।
महँगो भन्न सक्छ गाइजहरू, अलिकति विचार गर्नुपर्छ। यस्तो दोकानमा फेरि लास्ट भिडाइदिन्छ नि फेरि। ल गाइजहरू, बिहा सिहा कसैको छ भने चाहिँ यहाँ आएर टक्क लिँदा हुन्छ। बिहा सिहा के।
केही छ भने चाहिँ यो चाहिँ कस्तो बिहाको सामान पाउने एरिया हो क्या गाइज। उता साडीहरू, ज्वेलर्सहरू होइन। हामी फाइनल्ली अब यहाँ के अरे नेस्टो आइकन छिरिन्छ अब।
नेस्टो हाइपर मार्केट
अब कतैको भएन भनेर अनि यहाँबाट किनिन्छ भन्ने सोच छ। हेरौँ के हुन्छ यहाँ, कस्तो पाइँदो रहेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो वाला लान्छ भनेर। बिचमा गइदेखा। अब यहाँ घडीसडीहरू चाहिँ अब भित्र गएर हेरिन्छ गाइजहरू। जा होइन घडीको मार्केटमै छिरियो अब, लास्टमा यताउताबाट चलेन भनेर।
घडी हेर्नु पनि पर्छ अब। ल ओइ
अब बुढोलाई कुन घडी लाने भन्ने कुरा यहाँ टक्क घडीहरू किन्न चाहिँ यहाँमै गाइज, नेस्टोको माथिपट्टि दामी दामी घडीको पाउनको साथ तपाईँहरूले स्पेसल अफर पनि पाउनुहुन्छ यहाँ 269को 199मा यस्तो कपाल घडीहरू है।
साजन,
तर मैले चाहिँ अब कुन लान्छु यहाँ हेर्दै। बबाल त कुन लाग्यो बबाल हेर्नु त कुन छ बबाल? घडी हान्ने गाइजहरू योवाला खोल्नु थियो, यो वाला घडी है गाइज। प्राइस चाहिँ यहाँ
मैले मम्मीहरूलाई ब्याग यहाँबाट लैदिएको थिएँ कि।
ल गाइज साउन्ड आयो कि नै? ए आएर रहेछ साउन्ड त। के अरे घडी चाहिँ लियो। अनि मोबाइल सोबाइलहरू हेर्ने भयो भने खतरा खतरा यहाँ के अरे सामानहरू पाउँछ है होइन, यताउता सबै कुराहरू पाउँछ।
अरू हेर्ने र यता आइज त। लाइटहरू लाने भए टक्क पछि।
मैले चाहिँ घडी लिइसकेको। अरू चाहिँ घर जाने बेलामा यस्तो मिक्सरहरू त अस्ति लगेको कस्तो टाइपको भन्दा यस्तो उस टाइपको थियो कि मैले अस्ति लगेको यस्तो टाइपको थियो, यस सही सही नै त्यो चाहिँ। अनि अब जाँदा फेरि पनि लान्छु म राम्रो राम्रो चिजहरू। पिलर चाहिँ यहाँ सही छ पिलर यार, यस्तो पिलर लानुपर्छ कम्पनीमा होइन त, योले चाहिँ सही काम दिन्छ।
अँ
यस्तो यस्तो सामानहरू यस्तो भाँडाकुँडाहरू टक्क जोडेर राख्नुपर्छ पछि पछि बिस्तारै।
बिस्तारै घरतिर ट्रान्सफर गर्नुपर्छ कि
घरतिर जाँदा टक्क सबैले खतरै जोड्दै गर्नु। मैले नि रुममा त खतरा किनेर राखिसकेँ, अब घर जाने बेला चाहिँ उस हुन्छ।
टक्क।
त्यही हो गाइस। टिभी सिभी लगायो भने त फुट्छ, अब टिभी लाने कुरो भएन। ल हामी दाजुभाइ चाहिँ अब चट्टै हिँडिन्छ यता। यस्तै हो गाइजहरू। अब भोलि टक्क बुढोको बर्थडे मनाएर त्यसलाई केकले मुखमा लुवामा हानिदिनु हुन्थ्यो नेपाल भए चाहिँ। केकले हान्दाखेरि अब फेरि रिसाउँछ यहाँ अरबीहरू, त्यही भएर नभए त केकले हान्नुहुन्थ्यो। केक पनि हेर्ने र केक पनि हेरिदिउँ केही भएन, तर ल्याउनु त ल्याउँछ होइन।
जेरीहरू पनि पाउँदो रहेछ।
केकहरू चाहिँ यस्तो छ, जेरी सेरी खानु पाउँछ यहाँ।
कति रहेछ? 25 के।
है केकहरू त ठिक्क ठिक्कको छ जेस।
साजन मैले घर जाँदा यो लिएर जाने भनेको कि।
गाइज हामी माछा दोकानमा आयौँ आज। यो कुन फिस हो? रगु। ल रगु चाहिँ ए 18 दिरम ट्याक्क छ।
अस्ति त रौ थियो त, रौ नै हो क्या, रौ नै हो।
अनि तिलपे चाहिँ 10 रुपियाँमा पाइन्छ। यो रगु चाहिँ यो तिलपे चाहिँ यो होइन।
यो
ल
त्यो प्याक गरिदिनु मिल्छ?
गिफ्ट प्याक गरिदिनु ल। गाइज फाइनल्ली त्यो बुढोको लागि टक्क किनिसकेँ। जे होस् कस्तो भन्दा एज चाहिँ लाइक अब हाम्रै बाबाहरूको टाइपको एज के, अब जे होस् बर्थडे उसको पनि कोही छैन विदेशको ठाउँ, अब होइन के गरिदिउँ भनेर के हो र दाइ। ल गाइज आज फाइनल्ली हाम्रो त्यो सपिङहरू भइसक्यो। अघि भिडियो बनाएँ, मेरो त्यो थोरै मोबाइलको प्रब्लमले गर्दा भिडियो आएर हिँड्छ होइन। अनि के अरे पुरै बनाइसकियो, यताउता सामान किन्यो, बुढालाई गिफ्ट किन्यो, मैले जुत्ता किनेँ। अनि त्यो मेरो एप्पल पेको के गरेको थिएँ भन्दा मैले एप्पल पे डाइरेक्ट गर्ने कि पर्सहरू अब यताउता क्यास बोक्न पनि झ्याउ लाग्छ मलाई आजभोलि, एटिएम कार्डहरू पनि कहिले काहीँ हुन्न, अब डाइरेक्ट फोन मात्रै बोकेर हिँडिन्छ। त्यति बेला के गर्ने भन्दाखेरि अब एप्पल पे गरेर टक्क पे गर्नु पऱ्यो भन्ने टाइपले त्यो मैले एकाउन्ट डाइरेक्ट आफ्नो फोनमा कनेक्ट गरेको थिएँ। अनि आज चाहिँ फाइनल्ली गइयो, पे गरियो।
तर यो हुँदा फेरि डिसएडभान्टेज चाहिँ के छ भने तपाईँको फोन जसले पनि पिक गर्न सक्छ। त्यो चाहिँ केयरफुल हुनुपर्छ, आफ्नो फोन आफै सेफ राख्नुपर्छ। अरू भनेको चाहिँ फाइदै फाइदामा हो है। ल आज यति भन्दै गाइजहरू भोलि भेटौँ ल टक्क भोलिको भिडियो भ्लगहरू पनि फेरि त्यसमै एड गरेर आउँछ। ल guys, see you tomorrow, see you in next vlog.